आन्दोलन चलेको छ, यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल छ कि छैन? यो राजावादी आन्दोलन जुन चलेको छ, यो परिस्थिति अनुकूल हो कि होइन? हो भने कसरी हो?
समाप्त गर्नुको लागि उसको 5-6वटा, तपाईँलाई थाहा छ कि छैन, 5-6वटा जहिले पनि प्रस्तावना हुन्छ। हामीले राजावादी होइन है, हामी गणतन्त्रवादी भन्दैन नि, यिनीहरू राजावादी बनिहाल्छन् नि। यति 5-6वटा स्वीकार भयो भने त्यत्रो गणतन्त्रको लडाइँमा जनता मरे, एउटा मन्त्री र राजा मरे त जनताले मार्ने मराउने काम बाहेक अरू केही फाइदा भएको मलाई चाहिँ लागेको छैन।
चुपै लाग्नु भएको छ, यो के भएको हो बताइदिनुहोस्।
यसमा बुझ्ने कुरा दुईटा छ। कैसा बनाते नेपालीहरू उड्ते उड्ते गोली लाग्ता भनेर उड्दै उड्दै जस्ने जनजातिको त धर्म हो पिव भन्थ्यो, छैन पो भन्थ्यो। बादे बादे जयते तत्त्वबोध, बादमा विवाद हुन्छ, विवादलाई ज्ञानवादले संवाद गरेर समाधान गर्न सकिन्छ नि। आफ्नो बादमा लाग्यो। धर्म त निरपेक्ष हुँदैन। 24 घन्टामा माओवादीले सुई बनाउँछु भनेकै हो।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति विश्व ज्योतिष महासङ्घका संस्थापक उपाध्यक्ष एवं अध्यक्ष मण्डलका सदस्य तथा किराँत धर्मगुरु डाक्टर चन्द्रकुमार शेर्मा लिम्बू हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद छ सेवाहरू।
डाक्टर साहब, तपाईँसँग धेरै पछि कुरा गर्ने सन्दर्भ जुडेको छ, गर्नुपर्ने कुरा धेरै छन्, तर तपाईँ धर्म, किराँत धर्म सँगसँगै ज्योतिष सँगसँगै राजनीतिबारे पनि गहिरो रुचि र अध्ययन गर्ने व्यक्तित्व भएको हुनाले अहिले नेपालका सडकमा जस्तो खालको धर्म र राजसंस्थाको कुरा लिएर, हिन्दू धर्म र राजसंस्थाको कुरा लिएर अनिश्चितकालीन आन्दोलन चलेको छ, यसलाई डाक्टर साहबले कसरी लिनुहुन्छ, कसरी बुझ्नु भएको छ?
सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्दा अर्को लोकप्रिय, जनप्रिय र उत्कृष्ट संविधान विश्वमा पाइएको छैन। म संविधानविद त होइन, तर राजविद्या, देवविद्या र ज्योतिष विद्याको ज्ञाताको हैसियतले विश्वको संविधानहरू, कानुनहरू, राजनीतिहरू, देवनीतिहरू सरस्वती अध्ययन गर्दा संसारको उच्चतम लोकप्रिय नै यो तिनवटा वाक्यांशले भरिपूर्ण भएको संविधान चाहिँ उत्कृष्ट संविधान। मलाई सम्झना छ, संविधान घोषणा भएको दिन पनि यो कुराहरू स्पर्श गरेको पाउँछौँ र प्लस सुखी नेपाली र समृद्ध नेपाल भन्ने शब्द पनि थपिएको छ। तर हामी नेपालीहरू चाहिँ यो अहिलेको उपज नेपालको 119वटा पार्टीहरू छरपष्ट भए जस्तै नै हो। हामी देशलाई समृद्धि बनाउने, सुखी बनाउनेमा लाग्यौँ न, आफ्नो वादमा लाग्यौँ। हिन्दू हिन्दूवादमा, किराँत किराँतवादमा, बुद्ध बुद्धवादमा, मुस्लिम मुस्लिमवादमा, यतातिर देवनीतिमा त्यस किसिमको श्रृङ्खलाबद्ध देखा पर्यो। राजनीतिक क्षेत्रमा पनि आफ्नै कोही गणतन्त्रको पक्षमा, कोही राजतन्त्रको पक्षमा, यस्ता पक्षै पक्षले गर्दा जनताहरू चाहिँ वाक्क दिक्क भएर विदेशतिर नै जानुलाई मन्जुर भएको, बाध्य भएकोहरू यस्तै यस्तै घटनाक्रमले हो। देश बनाउने होइन, आफू कसरी बन्नेमा मात्रै हाम्रो ध्यान उत्कृष्ट भयो, यही कुरा हो। अब त्यत्रो लडाइँ लड्यो, हजारौँ मान्छे मर्यो, ज्ञानेन्द्रले आफै दरबार छोड्यो, हामीले हेरिराखेका छौँ टिभीबाट। अब अहिले कसैलाई राजा चाहिने, कसैलाई के चाहिने, अब यसले गर्दा देश झन सङ्घर्षको भुमरीमा रुमुलिएको छ। यसको अन्तत परिणाम चाहिँ के हो त भन्दा जनता मर्नुपर्ने। तपाईँलाई सानो उदाहरण दिउँ, त्यत्रो गणतन्त्रको लडाइँमा जनता मरे, एउटा मन्त्री र राजा मरे त कोही पनि मरेन, जनता 17,000 मरे। अब राजतन्त्र र गणतन्त्रको लडाइँ हुँदा पनि मन्त्री र राजा मर्ने होइन, घाइते हुने चाहिँ मर्ने चाहिँ जनता नै हो। भनेको मतलब चाहिँ के भने जनतालाई मार्ने मराउने खेल किन नेपाली देवनीति र राजनीतिका अग्रजहरूले त्यस्तो कुनीतिहरू, कुनियतहरू, कुसंस्कारहरू किन चाहिँ गरिराख्नु भन्ने कुरामा चाहिँ मेरो एउटा चित्त दुखेको कुरा नि।
अब बुद्धको देश बन्यो, शान्तिको देश बन्यो, फल्गुनन्दको जन्मभूमि बन्यो, यहाँ 5-7 वटा ऋषि मुनिहरूको जन्मभूमि, Nepal to lead the world भनेको छ। नेपालको श्रृङ्खलाबाट चाहिँ विश्वलाई शासन गर्ने दर्शन ज्ञान जन्मिने ठाउँ भनेर चाहिँ हामी गौरव गर्छौँ। सगरमाथा संसारको चुचुरो, यहाँ भृकुटी सीता जनकहरूको जन्मभूमिमा त्यो दर्शनलाई चाहिँ एउटा हतियार मात्रै बनाएर नि आफू गरी खाने काममा मात्रै लाग्यौँ। अब राजावादी र गणतन्त्रवादीको लडाइँ भयो भने जनता मर्ने भयो, अस्ति पनि मरिसके कति। त्यस कारणले देश बनाउने नाममा, राजा ल्याउने नाममा, गणतन्त्र ल्याउने नाममा खालि जनताले मार्ने मराउने काम बाहेक अरू केही फाइदा भएको मलाई चाहिँ लागेको छैन। कसैले फाइदा भयो भने भनुन्, यो यो कुरा फाइदा भयो नि भन्ने। यस्तो दुर्गति हुनाले मैले बार बार भनेको छु, देवनीति गर्नेहरूलाई रिजनल फिलोसफी युनिभर्सिटी चाहियो, धार्मिक विश्वविद्यालय। धर्म त अहिंसा हो, धर्म हिंसाभित्र पर्दैन। धर्म त असल प्रकृतिको धारणा गर्नुको निम्ति धर्म हो। धर्ममा भेद हुँदैन, धर्मको जात हुँदैन, धर्मको भाषा हुँदैन। त्यो देउतालाई चराले बोलेको आफ्नो चरा भाषाबाट बोल्दा पनि हुन्छ। तपाईँले अङ्ग्रेजीबाट पुकार गरे भयो आफ्नो इष्टदेवलाई, मैले नेपालीबाट पुकारेँ भयो आफ्नै मुन्दुमीबाट। चराको भाषा नै बुझ्ने भएपछि ईश्वरले मान्छेको भाषा त नबुझ्ने प्रश्नै भएन। अब यस किसिमको र धर्मको राष्ट्र हुँदैन। धर्म चन्द्रमामा भयो, अमेरिका क्रिस्चियन कन्ट्रीमा पनि हिन्दू धर्म प्रचार गर्न पाइन्छ। धर्मको राष्ट्र त विश्व भूगोल हो। अब हाम्रो भने त्यो छ, मैले तपाईँलाई अघि पनि भनिसकेँ, किराँत धर्म 33 स्टेटमा छ, जाउँ तपाईँलाई प्रवचन गर्न लाउँछु भने अथवा रेकर्ड गर्नुहोस् भने। किराँत भूमिमा उत्पत्ति भएको किराँत धर्म अमेरिका 33 स्टेट, अस्ट्रेलिया 5 स्टेटमा छ। संसार नै उसको मुलुक हो। हिन्दुस्तानमा जन्मिएको हिन्दू धर्म अमेरिकामा छ, तपाईँको संस्कृत विश्वविद्यालयहरू छ, जर्मनमा छ, इङ्ल्यान्डमा छ, संसारभर छ। वेदले जुनसुकै भाषामा अनुवाद गरेर अध्ययन गर्दा हुन्छ, त्यो ज्ञानी ज्ञानको भण्डार हो। तर कार्यकर्ताहरू त्यो धर्मको नाममा आफू को स्वार्थ, त्यसलाई वाद भन्छ नेपालीमा, अङ्ग्रेजीमा इजम। जस्तो किराँत धर्मलाई हामीले चन्द्रकुमार वादमा मेरो चाहिँ ढाले भने त्यो त साम्प्रदायिक हुन्छ, चन्द्रकुमार वादमा परिणत हुन्छ। त्यस किसिमको देवनीतिमा छ भने राजनीतिमा सर्वहारा वर्गको नाममा के मारा गर्न थाले, अब राजतन्त्रको नाममा के तन्त्र ल्याउने हो त्यो त देखाउने बाहिर दारा मात्रै हो। राजतन्त्रको नाममा के तन्त्र ल्याउने, तपाईँलाई दुर्गेको थाहा पाइहाल्नुभयो होला, जेल जानु पर्यो। राजतन्त्र ल्याउने भनेर गर्ने मान्छे मार्ने काम भयो, भाटबाट नै लुट्ने काम भयो। मैले भन्नु खोजेको बाहिर देखाउने राजनीतिक दारामा भित्री खाने दारा चाहिँ के हो? यस किसिमको चलखेलहरू नेपालमा भएकोले म यही हो भन्न नसक्ने भएर चाहिँ न हामी राजतन्त्रवादी न गणतन्त्रवादी, हामी त जनतावादी, जनता
डाक्टर साहब, यो बडा राम्रो कुरा गर्नुभयो। जसले जे बात भने पनि उपलब्धि केही होइन, जनताले दुःख पाउने कुरा हो भन्नुभयो आन्दोलनलाई समग्र छोटकरीमा।
बस हो।
यो एउटा पाटो हो। अलिकति धर्मको सँगको पाटो तपाईँसँग पनि अब आध्यात्मिक क्षेत्रमा किराँत धर्मको विषयमा विशेष गहिरो अध्ययन र धर्मगुरुकै हिसाबले पनि तपाईँसँग अलिकति यो पाटोमा मैले जिज्ञासा गर्न चाहेको छु। किराँतीहरूलाई धर्म दुखेन, सबैले आफ्नो धर्मको चिन्ता गरे। यो धर्मनिरपेक्ष हुँदा धर्ममाथि प्रहार हुँदाखेरि पनि एउटा सनातनीहरूलाई छोएन, किराँतीहरूलाई पनि यो दुखेन। बरु धर्म परिवर्तनको सबैभन्दा ठुलो असर चाहिँ किराँती समुदायमै पर्यो भन्ने खालको कुरा गर्छन्। तपाईँ आफै धर्मगुरु हुनुहुन्छ, किराँत धर्ममाथि धर्म नदुख्नेसम्मदेखि धर्म परिवर्तनको सबैभन्दा ठुलो प्रहार किराँती धर्ममाथि भयो भन्ने कुरा आउँदाखेरि पनि तपाईँहरू मौनै हुनुहुन्छ, शान्तै हुनुहुन्छ, चुपै लाग्नु भएको छ, यो के भएको हो बताइदिनुहोस्।
होइन होइन, यसमा बुझ्ने कुरा दुईटा छ। धर्मनिरपेक्ष भनेको राज्यको चाहिँ कुनै धर्म हुँदैन भन्ने भाव हो। मैले धर्म सापेक्ष निरपेक्ष पुस्तकै लेखेको छु, कसैले पढिदिँदैन र पो। यो चाहिँ सांसदहरूले संविधान बनाउँदा पढुन् भनेर मैले 3 वर्ष टाइम लाएर लेखेको हो। धर्म त निरपेक्ष हुँदैन। धर्मको स्वभाव, धर्मको गुण, धर्मको शील, धर्मको विशेषता, धर्मको सार चाहिँ सापेक्ष भनेको साँची हो क्या। धर्मको साँची को राखेर धर्म गर्छ? ईश्वरलाई साँची राख्छ, अरूलाई होइन। धर्म त सापेक्ष हुन्छ, ईश्वरलाई साँची राखेर, ईश्वरलाई साँची नराखेर त धर्मै हुँदैन। तर राज्य राष्ट्र चाहिँ धर्म सापेक्ष होइन, धर्म राज्यको धर्म हुँदैन। धर्म चाहिँ त्यो राज्यमा त Christian, Buddha, Hindu, Jain, Sikh, Muslim, Tao, Shinto, Confucius, Yahoo, होइन, पारसी, बहाई, जुनसुकै धर्मको मान्छे भए पनि त्यो राज्यमा बस्न पाउँछ, वरण गर्नु पाउँछ। त्यसकारणले धर्म सापेक्ष हो, तर राज्य चाहिँ नेपालको चाहिँ धर्म हुँदैन। नेपाल देश भूमि हो, त्यो भूमिमा यहाँ मुस्लिम पनि बस्नु पाउँछ, क्रिस्चियन पनि बस्नु पाउँछ। तर तपाईँले भनेको मर्मशील एउटा शब्द चाहिँ के मन पर्यो भने, धर्मनिरपेक्षको नाममा क्रिस्चियनको जुन जाल, षड्यन्त्र र प्रपञ्चले अरूभन्दा बेसी जनजाति, 60 जनजातिहरूलाई प्रहार भएको छ। यो चाहिँ सत्य कुरा हो। किनभने तपाईँलाई थाहा छ कि छैन, त्यहाँ क्रिस्चियनको त महाजाल छ। उनीहरूले के गर्छन् भने एउटा यस्तो बनाउँछन् अनि यो बिचमा इन्द्रिय केन्द्रित गरेर, ध्यान केन्द्रित गरेर हेर भन्छ, हेरेर ठ्याक्कै माथि हेर्दा प्रभु यीशुको तस्बिर देखिन्छ, छाया भनौँ न, यसको अपोजिट यसको निकै चाहिँ छाया देखिने। अनि लो प्रभुको दर्शन पाउनुभयो भनेर आत्मविश्वास गराएर धर्म बढाउने जुन षड्यन्त्र हो, जालसाज हो, त्यसमा चाहिँ हामी सन्तुष्टि छैनौँ। धर्मलाई त्यसरी प्रपञ्च मिलाएर राजनीतिक जस्तो षड्यन्त्र गरेर सामदाम दण्डभेद प्रयोग गरेर धर्म प्रचार गर्ने, धर्म त आस्थाको कुरा हो।
यसमा जनजाति समुदाय र किराँती समुदाय नै बढी मारमा पर्नुको कारण के होला? यसको कारण
उनीहरूकोमा अशिक्षा, गरिबी, बेरोजगार, धर्म ज्ञान कमी, आत्मज्ञान कमी, परमात्मा ज्ञान कमी हुनाले त्यो प्रभाव परेको हो। अब म आफैलाई एकपटक प्रस्तावना भएको थियो 46 साल बौद्धल आएपछि, गुरुजी प्रवेश गर्नुभयो भने, मिसनमा लाग्नुभयो भने कति अरब चाहिन्छ, तपाईँले पैसा माग्नु पर्दैन, प्रोजेक्ट मात्रै पेस्नुहोस् भनेको थियो। 5 अरब 10 अरबको प्रोजेक्ट मैले पेस गर्दा दिने त्यो बेला पनि स्वार्थका कुराहरू आएको थियो। मसँग यति बेला 4-5 वटा गाडी हुन्थ्यो होला, 9-10 वटा बिल्डिङ हुन्थ्यो होला। तर मैले के भने भने धर्म, आगोको धर्म पोल्ने हो, उसको स्वभाव त्यो परिवर्तन गर्न सकिँदैन कसैले पनि। पानीको स्वभाव, पानीको धर्म चाहिँ भिजाउने हो, त्यो पानीले भिजाउने स्वभावलाई परिवर्तन गर्न सकिँदैन। अब मान्छेले मान्ने धर्म चाहिँ आत्मा हो, आत्माले मान्ने परमात्मा हो, परको आत्मा परमात्मा। आत्मा र परमात्मा जोडाउनेको नाम अध्यात्म हो। यो चाहिँ जड भाषा भयो, बाहिर आकारमा त्यसलाई धर्म भनिन्छ। मेरो आत्मा परिवर्तन हुने भयो भने मैले त दीपक बाँसकोटाजीलाई बार बार भनेको छु, तपाईँ र म अहिले बप्तिस्मा गयौँ भने फादरकोमा गएर पास्टरकोमा गएर बप्तिस लियौँ भने त हामी त क्रिस्चियन हुन्छौँ। आत्मा परिवर्तन त्यस बप्तिस क्रिस्चियन हुन्छौँ, त्यसको आधी घन्टामा बुद्धकोमा गएर लामाकोमा गएर ब्रह्मज्या गर्छौँ, बुद्ध भएँ। त्यसपछि हिन्दूको गुरुकोमा दीक्षा ग्रहण गर्छु, हिन्दू भएँ। अनि मुस्लिममा गएर त्यो अल्लाहमा दाखिल गराउँछ, अल्लाह भएँ। अनि कवीरपन्थीमा गएर चाहिँ के अरे भोग मन्त्र भन्छ, भोग मन्त्र दिएपछि म कवीरपन्थी भएँ। मेरो आत्मा त परिवर्तन भएन त, म त जिउको त्यौँ छु। त्यस कारणले त्यो प्रवेश गराउने भन्ने कुरा चाहिँ नाममा परिवर्तन भयो, आत्मा परिवर्तन हुने चिज होइन। जस्तो उदाहरण, तपाईँको पोसाक त बाहिर परिवर्तन देख्दा त गोरा गोरा जस्तो देखिनुहुन्छ, सब गोराको पोसाक लाउनु भएको छ, तर भित्री स्वरूपहरू तपाईँको इन्द्रिय, आँखा, नाक, मुख, हड्डी, बीज, तपाईँको मुटुहरू, आत्माहरू सब चेक गर्दा त तपाईँ आर्यन सनातनी हिन्दूको स्वरूपमा देख्नुहुन्छ। त्यो चाहिँ ककेसियन मानवको उत्पत्ति क्यास्पियन सागरमा उत्पत्ति हुँदाको आत्मा तपाईँको यहाँ छ ब्रह्मस्वमा, त्यसको बीज तपाईँको दुईटा अण्डकोशको माझमा हुन्छ। यो दुईटा चिज चाहिँ विज्ञानले बनाउँदा पनि नसकिने, परिवर्तन गर्न पनि नसकिने। तर बाहिर पोसाक त ए झनै झनै हिन्दूको जस्तो पोसाक लाएर बसेको छु, तर टोपी चाहिँ किराँतको। बाहिरी आवरणमा परिवर्तन हुन्छ, भित्री आत्मा चाहिँ परिवर्तन हुँदैन। त्यसको हुनाले धर्म अपरिवर्तनीय विषयवस्तु हो भनेर भन्ने गरेका छौँ। त्यसकारणले धर्म प्रणेताहरूले, धर्म गुरु हुँ भन्नेहरूले धर्मलाई अगाडि बढाएर शासन गर्ने कूटनीतिक किसिमले धर्मलाई राजनीतिक जस्तो प्रचार प्रसार गरेर अनावश्यक विषयमा कमाउने, यो चाहिँ सबभन्दा पहिले क्रिस्चियनबाटै वर्ल्डमा भएको छ। तपाईँले सुन्नुभयो होला, भारतमा 200-300 वर्ष राज्य गरे होइन क्रिस्चियन मिसनले, युरोप पुरै, अस्ट्रेलियामा अहिले पुरै त्यही छ। र ब्रिटिस पोलिसी र American policy is very danger भन्ने मैले गरेको छु। उनीहरूको पोलिसीमा पहिले प्रभुलाई पठाउँछ र नेटवर्क बनाउँछ, एक सञ्जाल, अर्को बिजनेस, विभिन्न भेराइटी बिजनेसहरू गरेर एउटा सञ्जाल भन्छ, व्यापारको सञ्जाल अनि धर्मको सञ्जाल बनाएर पछाडि मात्रै राजनीति पठाउँछ, पछाडि चाहिँ राजनीति तेस्रो आँखाको रूपमा आउँछ। यस किसिमले विश्वमा आजका अफ्रिका, भारत, तपाईँको के अरे अस्ट्रेलिया अथवा हङकङ त्यो थियो। अब यहीँ हाम्रो पनि त ब्रिटिसहरूसँग लडाइँ भएको छ, जो चाहिँ सिन्धुलीमा मौरी झारेर मौरीले चिलाएको छ नि त गोराहरूलाई। त्यही बेला त नि कैसा बनाते नेपालीहरू, उड्ते उड्ते गोली लाग्ता भनेर नि उड्दै उड्दै जस्ने, अनि ड्याममै लडेछन्, सिस्नुले पोलेछ। अरे नेपालीको जडीबुटी त करेन्ट लाग्ता है भन्यो अरे नि त, सिस्नुले पोलेको थाहा रहेनछ। आयुर्वेदमा पनि करेन्ट लाग्दो रहेछ, मौरीले चिलेको चाहिँ गोली नै सम्झेछ क्या, उड्दै उड्दै गोली हान्ने कस्तो खालको बनायो भनेर डराएर सम्झौता भयो। अब यस किसिमको विश्वमा त्यसको अब युक्रेन कहिले कहिले त्यहाँ देखिराखेका छौँ, कहिले कहिले तपाईँको उता इजरायल र के अरे उसको लडाइँहरू, यस्ता किसिमका देवनीतिभित्र, धर्मनीतिभित्र राजनीति घुसाएर गर्ने चलनहरूलाई चाहिँ विशुद्ध बनाउनको लागि धर्म धर्मको रूपमा प्रचार होस्, राजनीति राजनीतिक दर्शनशास्त्रको आधारमा प्रचार गयो भने नेपालको 119 पार्टी चाहिँ 3 पार्टीमा झर्छ। धर्म सापेक्ष भए पनि निरपेक्ष भए पनि त्यो शब्दले केही असर गर्दैन, तर धर्म अपरिवर्तनीय चिज हो भन्ने कुरा जनजातिहरूले बुझेका छैनन्। जनजातिको त भाषा छैन, तपाईँले थाहा पाउनुभयो होला।
त्यसो भए तपाईँहरूको यत्रो अध्ययन, तपाईँहरूको यत्रो पहिचान, तपाईँहरूको यत्रो लगानीको परिणाम के त?
पुर्खादेखि आएको सनातनी परम्परादेखि आएको एउटा रैथाने नेपालको आफ्नो मौलिक धर्म संस्कृति परम्परा मध्ये एक मानिन्छ किराँत धर्म संस्कृतिलाई।
परिणाम
अब त्यसैमा समर्पित भएका तपाईँहरू जस्ता गुरुहरूमाथि पनि त प्रश्न हो नि यो, होइन त?
किराँत धर्म त झन् मैले दर्ता नगरुन्जेलसम्म 36 सालभन्दा अगाडि त किराँत धर्म नै थिएन। जनजातिको त धर्म हो पिव भन्थ्यो, छैन पो भन्थ्यो। मैले 2036 साल माघ 7 गते 5 तर्फको सिडिओमा किराँत धर्म तथा सेवा दर्ता गुरुको आज्ञाले दर्ता गरेपछिको अहिले राज्यको तेस्रो चौथौँ दर्जामा आयो। तर पनि धर्मको सार जनजातिले बुझेका छैनन्। यो चाहिँ बाहिर सत्याङमारको हो, यो चाहिँ फाल्गुनन्दको हो, यो सिद्ध्याउने भन्ने हो
यो सबै सम्प्रदाय बनाउने सिद्ध्याउने सबैतिर, हिन्दूमा पनि प्रणामी भनौँ, वैष्णव भनौँ, हरि भनौँ, अरू सबै कुरा गर्ने, धर्मको सारलाई अर्को ढङ्गले व्याख्या गर्ने।
त्यस्तो छ।
अब किराँतमा पनि अब अघि तपाईँले भन्नुभयो सत्याङमा भनौँ, फाल्गुनन्द भनौँ, आत्मानन्द भनौँ, अरू धेरै खालका सम्प्रदाय बनाइदियो र मूल मर्मलाई चाहिँ सिद्ध्यायो। यो कसले गरेको यो काम, कस्तो खालको अभ्यास हो यो?
मुर्मलाई सिद्ध्याएछ। यसमा चाहिँ विदेशी चलखेल र धर्म नबुझ्ने आफ्नै वर्गीय जनताको, आफ्नै वर्गीय मान्छेको, आफ्नै वर्गको, अर्को धर्म पनि बुझ्ने, राजनीति बुझ्ने कूटनीतिक चालहरूको कारणको शिकार भएका छन्। अब हामी त यति अज्ञान छौँ। 60 जनजाति महासङ्घमा त्यो रौटेहरू 200-300 जनसङ्ख्यामा 26 जना मात्रै अलिअलि बोल्न जान्दछ, अरूले बोल्न नै जान्न छोडिसके। चराचुरुङ्गीभन्दा पनि तल आइसक्यौँ। त्यो नुनम कि के भन्ने जातिहरू त जम्मा 16 जना मात्रै छ अरे जनसङ्ख्या। अनि यो हिन्दू स्वयं सेवक सङ्घले जनजातिहरूले मात्रै हेर्छ। जनजातिले पढाउनु राउटेलाई जबरजस्ती पक्रेर आएको 3 महिनामा भाग्यो अरे, टाप दियो अरे। र अनि पछि अनुसन्धान गर्दा के गर्दैछ भन्दा खोलामा माछा मार्दै, जङ्गलमा मृग र के अरे कालेज मार्दै डुल्दैछ अरे। अब हाम्रोमा जाँड रक्सी नखाउँ, मद मांस नपिउँ, धुम्रपान नलिउँ, ईश्वरको नाममा बलि पूजा नगरौँ भन्दा हामीलाई यज्ञ गरौँ भन्दा हामीलाई पटक्कै नपत्याउनेको ठुलो जमात छ। यो माला पनि हिन्दूको अरे। अनि हिन्दूको गुरुजीहरूले सोद्धा खोइ हामीले पनि किनेको, सार्कीबाट किनेको, कोही व्यापारीबाट किनेको भन्छ। अब हामीले जानेको यो 108 त 27 नक्षत्र छ आकाशमा, 27 चौको 108, स्वर्गमा जाने 108 द्वारहरू छ। यो नक्षत्र तारागणहरू आकाश हिन्दूको मात्रै हो र हजुर? सबै मानव जातिको होइन र? सबैको हो नि, माटो पनि हो। अब यस्तो बुझाइ छैन। यज्ञ गर्दाखेरि हामीले के भन्छ, यो त हिन्दूको अरे, कसरी हामी त आगो मन्त्रले बालेर गर्छौँ, चुलामा दाउरा लगाएर आगो बाल्दा किराँतीको, अनि अलिक ठुलो कुण्ड त्यही चुला सारेको त हो, कुण्ड बनाउँदा कसरी अर्काको भयो? हाम्रो विगत पोखरी छँदैछ, पहिले हाम्रो देवताहरूको पालामा यज्ञ गरेको के अरे आठैमा चिलिङसेमा हामी हेलीबाट गएको छौँ त्यो मन्दिरहरूको उद्घाटन गर्नु गुरुजीहरूसँग। अब यस्तो कुराहरू अध्ययन छैन, बाहिर बाहिर टपरे अध्ययन, बाहिर बाहिर त्यो लिखितमै। मैले भन्नु खोजेको चाहिँ के हो भने कुनै पनि धर्मको शास्त्र हुन्छ, शास्त्र अनुसारको अस्त्र बन्छ, अस्त्र अनुसारको वस्त्र निर्माण हुन्छ। शास्त्र अस्त्र वस्त्र is equal to राष्ट्रको परिकल्पना हुन्छ त्यो दर्शनको। त्यसकारणले किराँत धर्म दर्शनले सङ्केत गरेको मार्ग चित्र चाहिँ यसको शास्त्र छ, त्यसलाई हामी मुन्दुम भन्छौँ। मलाई मुन्दुमविदको रूपमा मैले त्रिभुवन युनिभर्सिटीमा नै किराँत धर्म र मुन्दुम 5 वर्ष पढाएँ एमफिल स्टुडेन्टहरूलाई। अब त्यो शास्त्र अनुसारको अस्त्र बन्नु बाँकी छ, अस्त्र बनाउन सकेकै छैन, किनभने यो पृथ्वी र आकाशलाई ध्वस्त बनाउने शास्त्र छ हामीसँग। अब कसरी अस्त्र बनाउने हो?
मिसाइलसँगकै कम्पिटिसन गर्ने ज्ञानहरू छ। अब शास्त्र र अस्त्र भएपछि त्यो अनुसारको वस्त्र बन्छ अनि त्यसअनुसारको परिकल्पना राष्ट्र किराँत देशको किराँत धर्म, किराँत शास्त्र, किराँत मुद्रा, किराँत देशको परिकल्पना त स्वत हुन्छ। तर त्यो दर्शन शास्त्रलाई अक्षरश पालना गर्ने र अक्षरश अध्ययन गर्ने युनिभर्सिटीको रूपमा, शास्त्रीय विज्ञानशालाको रूपमा अस्त्र निर्माण गर्नु भनेको सकेकै छैनौँ। खालि गीत गाउँदै मात्रै दौडिराखेका छौँ। यस्तोमा चाहिँ मलाई चाहिँ दुःख लागिरहेछ। तर म हुँदै नै धर्मगुरु आत्मानन्द हुँदै नै मुन्धुम विश्वविद्यालय चाहिँ स्थापना गर्नु पाएँ। अलिकति विश्वका पुराना अक्सफोर्ड युनिभर्सिटीदेखि होइन, युरोपका, अफ्रिकाका युनिभर्सिटीका प्रोफेसरहरू अथवा नासाका साइन्सहरू, विज्ञानवेत्ताहरू, वैज्ञानिकहरूले हाम्रो मुन्धुमले इन्डिकेट गरेको विज्ञानहरू के के हुन्, ज्ञान के के हुन्, यस कुराको व्यापक अनुसन्धान गरेर शब्द ज्ञान, अर्थ ज्ञान र स्वरूप ज्ञान, शब्द ज्ञान र अर्थ ज्ञानमा त हामीमा अब स्वरूपमा ल्याउनुलाई विज्ञान पनि चाहियो। यस किसिमको चाहिँ मुन्धुम विश्वविद्यालय, मुन्धुम युनिभर्सिटी गर्नु पाए हुन्थ्यो भन्ने। म चाहिँ राजविद्यामा राजनीतिक र देवविद्यामा देवनीति प्रचार गर्दै हिँड्नुभन्दा पनि मुन्धुम र बाइबलको चाहिँ तुलनात्मक, मुन्धुम र वेद, मुन्धुम र जेन्दावेस्ता, मुन्धुम र कुरान, मुन्धुम र त्रिपिटक बुद्धको यो ज्ञानहरू चाहिँ साझा मान्छेलाई मात्र उपयोगी सिद्ध बनाउन सकेमा, अघि मैले अस्ट्रेलियाको च्यान गरेको कुरा जस्तो बादे बादे जयते तत्त्वबोध, बादमा विवाद हुन्छ, विवादलाई ज्ञानवादले संवाद गरेर समाधान गर्न सकिन्छ नि। त्यो कुरामा राजविद्या र देवविद्याका अग्रज राजनीतिको राजनेताहरू, धर्मनीतिको धर्म प्रणेताहरूको चाहिँ ध्यान आकृष्ट गर्न चाहन्छु।
डाक्टर साहब, यो बडा महत्त्वपूर्ण कुरा डाक्टर साहबले राख्नुभयो। यो इच्छा पुरा पनि होस्, अब गुरुको आशीर्वाद पनि होस्। मुन्धुम विश्वविद्यालय वास्तवमा एकदमै जरुरी छ यो अध्ययनका लागि, नेपालको पहिचान हो यो अर्को, त्यसकारणले पनि यो महत्त्वपूर्ण छ, शासकहरूले पनि ध्यान दिनुपर्ने विषय हो यो।
हो,
हामी पनि जोडका साथ यो विषय राख्न चाहन्छौँ। तर यो अब धार्मिक विषय क्रमशः विवाद बन्दै गइरहेको छ डाक्टर साहब। यहाँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरा जबरजस्त उठेको छ, तर यो हिन्दू राष्ट्र होइन, नेपालीहरू हिन्दू नै होइनन्, वास्तवमा सनातनी हुन् र यो किराँत बुद्ध र हिन्दू को भूमि हो यो। त्यसकारणले सनातन हिन्दू धर्मको परिकल्पना गरिनुपर्छ, यो हिन्दू मात्रै भन्ने कुरा चाहिँ नेपाल सुहाउँदो कुरा हुँदैन भन्ने तर्क पनि छ। यो धर्मनिरपेक्षताबारे अब छलफलै गर्नु हुँदैन भन्ने ठाउँमा डाक्टर साहब हुनुहुन्छ कि किराँत बौद्ध र हिन्दू धर्म राष्ट्र धर्मराज्य यो बन्नुपर्छ, राष्ट्र बन्नुपर्छ भन्नेमा हुनुहुन्छ? के हुनुहुन्छ डाक्टर साहबको व्यक्तिगत रूपमा यसमा धारणा राख्दा?
यसमा मेरो दृष्टिकोण चाहिँ अस्ति यहाँ विश्व हिन्दू महासङ्घको अध्यक्ष पनि आउनुभयो, 3-4 घन्टै बस्नुभयो, तर त्यो अन्य औपचारिक कार्यक्रममै व्यस्त भयौँ। विश्व हिन्दू महासङ्घले जनकपुरको अन्तर्राष्ट्रिय सम्मेलनमा मलाई सम्मान पनि गर्यो, मैले पनि बोलेँ। बुद्ध र किराँत बुकी हो, हिबुकी, हिन्दूको हि, बुद्धको बु, किराँतको कि हिबुकी। हिन्दू, बुद्ध र किराँत चाहिँ यो राष्ट्रको यहीँ जन्मेको भन्ने कुरामा हामी यसमा विपत्ति हाम्रो छैन। बुद्ध यहीँ लुम्बिनीमा जन्मेको, अब जनक ऋषि यहीँको, विश्वामित्रले ज्ञान प्राप्त यहीँ कुशेश्वरमा, वाल्मीकि ऋषिको यहीँ भयो, वेदव्यास यहीँ जन्मेको, अझ वेदव्यासको आमा त जनजाति माझिनी भनिन्छ।
वाल्मीकि ऋषिको त्यहीँ छ, वेदव्यासको पनि त्यहीँ छ भनिन्छ।
हाम्रो मुन्धुमले चाहिँ सानिमापट्टिको सनातनीहरू, हामी जेठीपट्टिको किराँती अन्त आर्यन, यसरी हाम्रो मुन्धुमले पनि व्याख्या गरेको छ।
हामी पनि चन्द्र सूर्य मान्छौँ, हिन्दूले पनि। अस्ति कोटी होममा हिन्दू र किराँतको हाम्रो जन्मदेखि मरणको संस्कारहरू 18वटा क्रमशः वान बाई वान मैले भन्ने सबैले सुने। पश्चिमका आर्यनहरूले किराँतहरूको बारे थाहा छैन होला, म सुनाउँछु हाम्रो संस्कार। तपाईँको 13 दिन, हाम्रो 11 दिन। हामी पनि यज्ञ गर्छौँ, तपाईँ हामी माला जप्छौँ, तपाईँ हाम्रो 99% हाम्रो जम्मै मिल्छ तालमेल। अलिअलि कल्चरमा डिफ्रेन्स हुनु भनेको सामान्य हो। एकै परिवारको 10 जना छोराछोरी थियो भने दसैँ खालका कल्चरहरू जन्मिन्छन्, अनुहारदेखि लिएर व्यवहार पनि। तर एक हौँ भन्ने अनि भन्ने बेलामा हिन्दू राष्ट्र र हिन्दू राज्य मात्रै भन्दा हाम्रो चाहिँ भाग के हो भन्ने मात्रै हो। अहिले त भागबन्डे युग छ नि त, जेमा पनि भागबन्डे।
भागबन्डे जेमा पनि
हिन्दूलाई के हिन्दू राष्ट्र हो भने हामी मान्यौँ, ठिक छ, त्यसमा हाम्रो आपत्ति छैन। किराँतले के दिने? सरकार देऊ न त, किराँत सरकार हिन्दू राष्ट्र, हिन्दू राष्ट्रको के अरे किराँत सरकार। अनि बुद्धलाई के दिने? बुद्धको धर्म। ल, बुद्धको धर्म, हिन्दूको राष्ट्र अनि किराँतको शासन भनेपछि त हिकिबु हिकिबु हुने भयो नि त।
किराँतको शासन,
हिन्दूको हि, बुद्धको बु, किराँतको कि हिकिबु राष्ट्र, हिकिबु धर्म, हिकिबु शासन।
किराँतको के
अन्ततोगतमाथि चुरोमा त कुरो त मिलेर जाने भयो। यो भागबन्डेको लागि चाहिँ त्यसरी मिलाउने, जस्तो यहाँ भागबन्डा सरकार गर्छन् तर भरे काम गर्ने बेला मिलेर गर्छन् नि होइन। किन सरकार भन्दैमा सबै किराँतले मन परी गर्ने त कुरा त आएन होइन, सल्लाह त हुने भयो, संविधान पनि हुने भयो।
सल्लाह पनि हुने भयो, संविधान पनि छ नि।
अब त्यो हामीलाई भागबन्डे चाहिँ तपाईँहरूको यो है, हामी मिलेर गरौँ भन्ने चाहिँ नभन्ने, नभए त हामी पनि आन्दोलनमा आउने थियौँ होला नि। हामीले चाहिँ के भनेको छैनन्। अनि एकपल्ट राजावादी राजतन्त्रको बारे कुराहरू होइन, ज्ञानेन्द्रको तल दमकको चिया बगानमा हिमालय चिया बगानमा त्यो राजमार्गको दायाँ 1 किलोमिटर बायाँ 1 किलोमिटरको दायाँ बायाँ दियो भने त त्यहाँ हामी मन्दिर बनाउँछौँ, त्यहाँ किराँत गुरु आश्रम बनाउँछौँ, किराँत गुरुकुल बनाउँछौँ, किराँतको मन्दिर मिश्र बनाउँछौँ। दान थाप्न त पाइयो नि त, मैले व्यक्तिगत होइन किराँत धर्मले। अब सो त हामीले राजावादी होइन है, हामी गणतन्त्रवादी मान्दैन नि, यिनीहरू राजावादी बनिहाल्छन् नि होइन र। ओ दिएर ऊ त बनाइसके, मन्दिर बनाइसके, आश्रम बनाइसके, किराँतको यो त राजावादी, सो त आरोपै लाग्छ। अब हामीले चाहिँ केही नदिने अनि कताको राजावादी आरोप मात्रै खेप्नु पर्ने।
आरोप मात्रै खेप्ने
अनि अब त यतिको चलाक चाहिँ हामी पनि अलिअलि भयौँ कि भागबन्डे।
भागबन्डे
भागबन्डे नि उहाँहरूले सिकाएको है, हामी त लाटा बन्डे हो खास गरी चाहिँ सोझा बन्डेहरू।
होइन, यी भागबन्डेले बुझ्ने गरी कसो भन्दा बुझ्छन् भन्ने कुरा डाक्टर साहबले बुझेको हुनाले भागबन्डातिर लग्नुभयो।
भागबन्डेले हजुर हजुर हजुर
तर धार्मिक हिसाबले किराँत बुद्ध र हिन्दूको हिन्दू धर्म सापेक्ष राष्ट्र भन्ने कुरा जुन छ, यो कतिको सन्तुलित कुरा हो भन्ने नि मैले
होइन त तीन धर्म चाहिन्छ भन्ने अनि एउटैको मात्रै नाम लिँदा त मिलेन नि, अनि त हि के भयो
त्यो मिलेन। तर यसमा समानान्तर बुझाइ हुनु पर्यो, भाषण मात्रै गरेर भएन भन्ने डाक्टर साहबको एउटा कुरा रह्यो, जस्तो हुनु पर्यो
बास भएन। त्यही तिनवटा अक्षरको त्रिमन्त्र जस्तो नि, अकार उकार र मकार is equal to के भयो ओम होइन, ओमको अ उ म होइन र। त्यस्तै हिकिबु,
चाहिँ समानान्तर हुनु पर्यो।
हिकिबु भन्ने चाहिँ हेडिङमा राखौँ न भनेको मात्रै हो मैले।
ठिक छ डाक्टर साहब, यो एउटा बडा समाधानको मौलिक पहिचान र मौलिक धर्मका
अनि हिलाई फर्स्टमै राखिहाल्यो। त्यसो गर्दा बुद्ध र किराँत धर्मावलम्बी पनि जाग्छन् कि?
यो एउटा पाटो यो भयो। अर्को पाटो हो, जाँदा जाँदै हामी कुराकानीको अन्तिम चरणमा छौँ। डाक्टर साहबसँग जीवनका कुरा, मृत्युका कुरा, आध्यात्मका कुरा, ईश्वरका कुरा, प्राप्तिका कुरा, ध्यान साधना तपस्याका कुरा, असल तपस्याको विधि होइन, योगा, आयुर्वेद, यस्ता कुरामा कुरा गर्नुपर्ने हो मैले खासमा। तर विषय अलिकति अब राजनीतिको पनि माहौल बनेको हुनाले आजको सन्दर्भ चाहिँ मैले राजनीतिमा प्रसङ्गमा मैले यो राखेँ।
हो, प्रसङ्गमा अनेक आउँछ।
आगामी दिनमा विशुद्ध यी विषयमा केन्द्रित रहेर म डाक्टर साहबसँग कुरा गर्नेछु। तर आज चाहिँ जाँदा जाँदै म डाक्टर साहबसँग एउटा जिज्ञासा राखौँ। जे आन्दोलन चलेको छ यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल छ कि छैन? यो राजावादी आन्दोलन जुन चलेको छ, राजा र हिन्दू राष्ट्र नफर्काएसम्म अनिश्चितकालीन आन्दोलन भन्ने जुन चलेको छ, नेपालको राजनीतिमा त आन्तरिक र बाह्य पक्ष दुवै बलियो भयो भने मात्रै परिवर्तन हुँदै आएको विगत छ। वर्तमान अहिले गरिखानेहरूको कुरा पनि त्यही हो भन्नेलाई मान्ने हो भने यो परिस्थिति अनुकूल हो कि होइन? हो भने कसरी हो, होइन भने किन यो पार्न लाग्ने खेलोमेलो भइराखेको छ भन्ने कुरा डाक्टर साहबले बताइदिनु भयो भने दर्शक श्रोतालाई पनि, राजनीतिमा चासो राख्नेहरूलाई पनि एउटा सान्त्वना हुने भयो, शीतल हुने भयो।
होइन होइन,
जाँदा जाँदै डाक्टर साहबले यो विषयलाई कसरी राखिदिनुहुन्छ?
अन्तर्राष्ट्रिय राजनीतिकको कूटनीतिक त नेपालीको लागि कहिले पनि राम्रो सोचै आएको छैन। झनै झनै भुटानलाई जसरी कब्जामा घेरेको छ नि, तपाईँलाई थाहा होला नि, भुटानले अमेरिकन, चाइनिज, कोरियन, फरेनको सामान किन्नु पाउँदैन नि, थाहा छ होइन? हजुर, किन्नु पाउँदैन त्यहाँको नागरिकले।
थाहा छ,
उदाहरण है, मैले फर इक्जाम्पल भारतबाट निर्माण गरेको सामग्री बाहेक कि आफूले त्यहाँ उत्पादन गर्नु पर्यो कि भारत जम्मै A to Z
सुरक्षा पनि परराष्ट्र पनि भारतको अन्डरमा छ, यो त सबैलाई थाहा छ भुटानको।
थाहा छ। अब माओवादी चर्केको बेला लास्ट आउने बेलामा मरिचमान र म साह्रै मिल्थे। प्रधानमन्त्री मरिचमान सिंहले राजा वीरेन्द्रलाई जाहेरै गरेको हो, सरकार यति बेला भारतमा, किन भारतले पालेको थियो नि त माओवादीहरू, थाहा छ नि, सबै भारतमै लुकेर बस्नेहरू, किरण वैद्यदेखि के अरे हाम्रो प्रचण्डहरू, भारतमा सवारी भयो भने यो समाधान हुन्छ भनेर जाहेर गर्दा वीरेन्द्र यति राष्ट्रवादी, म जाँदिनँ भने, यो मैले बुझेको छु तर जाँदिनँ, उनीहरूको धोती भिर्दिनँ। बाजे पनि माओवादी पनि नेपाली नै हो, खाओवादी पनि नेपाली नै हो, हामी नेपाली नेपाली मिलेर बाजेर मिलाउनु पर्छ भन्ने किसिमको राष्ट्रिय दृष्टिकोण थियो। अब मिल्नु जाँदा भारतको शरण परेर माओवादी या कुनै वादीलाई समाप्त गर्नुको लागि उसको 5-6वटा, तपाईँलाई थाहा छ कि छैन, 5-6वटा जहिले पनि प्रस्तावना हुन्छ। एक, नेपाल र भारतको, नेपाल र चीनको बोर्डरमा नेपाली सेनासँगै भारतीय सेनाको सुरक्षा राख्नु पाऊँ भन्छ। ऊ त चीनसँग डराउने, हामीसँग होइन, हामीले त प्रयोग गर्ने मात्रै हो। हामीले तलब पनि दिनु, तलब त उसले दिने मजाले। चीन र नेपालको सिमानामा नेपाली सेनासँगै भारतीय सेनाको सिक्युरिटी गर्न पाऊँ, नम्बर 1। नम्बर 2, नेपालको इन्टरनेसनल एयरपोर्टहरूमा, देश विदेशको चलखेलहरूमा नेपाली सेनासँगै भारतीय सेना राख्नु पाऊँ। राम्रो है उसको बाहिर लाटा पाराले हेर्दा चाहिँ। अब आफ्नो कति मजाले सुरक्षा दिने भयो हेर्नु न, सोझो पाराले चाहिँ, भित्री पो त खतरा त। अनि तेस्रो, भारतीय नेपाली सेनालाई भारतीय सेनाबाट ट्रेनिङ, निःशुल्क ट्रेनिङ गर्न पाऊँ, कति राम्रो होइन? उसले ट्रेनिङ गरेपछि उसको है भन्दा अर्डरमा हुने भयो नि त, उसले त्यो खोजेको हाइकमबाद। नेपाली सेनालाई भारतीय सेनाबाट शिक्षण, प्रशिक्षण, ट्रेनिङ गरियोस्। अब चौथोमा, भारतीय नागरिकहरूले नेपालमा व्यापार गर्नु र जग्गा जमिन किन्नुलाई नेपाली नागरिक लिनु नपर्ने गरी खुला क्या पाउँ। चारवटा। पाँचवटामा नेपालको वैदेशिक परराष्ट्र नीति भारतीय माध्यमबाट सँगै जान पाउँछ। यति पाँचवटा स्वीकार भयो भने 24 घन्टामा माओवादीले सुई बनाउँछु भनेकै हो। आर्मी मुभ गर्ने थियो। अथवा कुनै पनि हाम्रो समस्या आउने बित्तिकै उसले यही भन्छ, त्यो पहिले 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 पनि थियो, अहिले पनि छ, त्यो जहिले पनि हुन्छ। म त भारतको धेरै ठुल्ठुला सम्मेलनमा भाग लिएको छु, 30-35 कुलपतिहरूको कन्फरेन्समा। हामीलाई चाहिँ यति पनि गन्दैनन्, एक भुत्ला पनि गन्दैनन्। हेर्नुहोस्, नेपाल त कहिले कहिले इन्डियनहरू आएर बोल्दा थाहा छैन, बुद्ध भारतमा जन्मेको पो भन्छ त। तपाईँले सुन्नुभएको होला त्यो त।
यही अङ्ग्रेजी विभागमा पढाइ नै भइरहेछ नि, त्रिभुवन युनिभर्सिटीको अङ्ग्रेजी विभागमा यही कुरा पढाइ भइरहेछ, यहाँका प्रोफेसरहरू यही पढाएर बसेका छन्।
पढाइ नै भइरहेको छ। पढाइ भइरहेको छ। होइन, नरेन्द्र मोदीले युएसएमा अमेरिकाको राष्ट्रपतिमै त्यो बोल्यो नि, हामी सुनिराखेका छौँ। मैले अघि भने हामीलाई पटक्कै अब हामी भन्छौँ यहाँ चाहिँ उकाली ओह्राली, भन्ज्याङ चौतारी, सप्त गण्डकी, सप्त कर्णाली, सप्त माई, सप्त कोशी, 728 नदीहरू सलल बगेर गएको यो श्रृङ्खलामा यहाँ चाहिँ लक्ष्मण बाण लाग्दा पनि हनुमान आएर यहाँको जडीबुटी होइन लगेर बचाएको, यहाँ मान्छे बाँच्ने, मर्चादेखि लिएर मान्छेलाई नमर्ने के अरे दबाईहरू जडीबुटीहरू छन्। यहाँको ऋषिमुनिहरूको ज्ञान, बुद्धको ज्ञान, ऋषिमुनिको ज्ञान, हाम्रो मन्दुम ज्ञानहरू संसारमा फैलिएको छ र ज्ञानले प्रचार के अरे प्राप्त गर्छौँ भन्छौँ। तर त्यो भन्ने कर्मीहरू त राजनीति र देवनीति भयो। यिनीहरू किन नमिलेको? यिनीहरू एक भएर यो दर्शनशास्त्रको आधारमा नेपाललाई उच्च शिखर बिन्दुमा लैजाउँ न। जबसम्म हामी बलियो हुँदैनौँ तबसम्म त विदेशीले त हामीलाई त्यो तपाईँले भन्नुहुन्थ्यो लाटा आउँदा है यसो भन्दा आइहाल्छ है, अनि तपाईँले 5 रुपियाँको 10 रुपियाँ दिएर या कुनै मिठो दिनुभयो भने तपाईँको भने मानिहाल्छ, ताली पड्काइहाल्छ। हामी त्यस्तो दायाँ घुर बायाँ घुरमा छौँ अहिलेसम्मको हाम्रो हैसियत। हाम्रो गरिमय नेपालको शिर चन्द्र सूर्यको झन्डाले फरफराउने हाम्रो विचार छैन। त्यसो भएको हुनाले मेरो सुझाव दुईटै वर्गलाई, राजनीतिक राजनेता, धर्मनीति धर्म प्रणेताले एउटै शब्द सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान 250 वर्षपछि नेपालको लागू गरेकोलाई त्यो अनुकूल कसरी अर्थनीति, राज्यनीति, यसको सांस्कृतिक नीति, धार्मिक नीति, यसको शैक्षिक नीति, यसको प्रशासनिक नीति, आर्थिक, राजनीतिक, सामाजिक, बौद्धिक, शैक्षिक, शारीरिक, प्रशासनिक, शैक्षिक, यो नीतिको लागि व्यापक विचार गोष्ठी हैन, पेपर वर्क गरेर सही मार्गमा डोर्याउनु पाए बल्ल बल्ल अब 3 करोड नेपालीलाई 3 करोड नेपालीलाई गर्नु छैन, अब त 1 करोड त बाहिर छन्, अब अर्को करोडमा जान्छ अनि यही झ्याङझ्याङ बाज्ने र बाजिरहन्। म पनि अमेरिका गएपछि नआउँ कि जस्तो लागिसक्यो, किनभने यहाँ जहिलेसुकै बाजिरहनु पर्छ, झगडा गरिरहनु पर्छ। यी त्यत्रो त्यत्रो अप्ठ्यारो मलाई क्वेसन गरेर घाँटी नै पक्रिनु भयो। अर्को आएर के भन्छ, गुरुज्यू तपाईँ हिन्दू राष्ट्र त्यत्रो गर्दा किन नलागेको भन्नु बेर लाउँदैनन्। अब बातमा विवाद नगरौँ भन्ने हो कि हिकिबु राष्ट्र बनाऊ, त्यस किसिमको प्रस्तावना र त्यस किसिमको समझदारी, त्यस किसिमको सहमति, सहकार्य चाहिँ छैन। आफ्नो डम्फु बजा हुँदाखेरि अब किराँत धर्म चुप लागेर बसिया छ
त्यसको मतलब डाक्टर साहब, अब यो जे परिणाम व्यवस्था परिवर्तन या अवस्था परिवर्तनका नाउँमा जे जस्ता बाह्य कुराहरू हुन्छन् त्यो नेपालको अनुकूल नभएर विदेशी स्वार्थ अनुकूल हुन्छन्, त्यसमा मन्जुर भयो भने मात्रै परिवर्तन यहाँ होला, खेलोमेलो होला, नत्र भने चाहिँ त्यो सम्भव छैन भन्ने कुरा डाक्टर साहबले राख्नुभएको हो।
बस। ओहो, हजुर,
समग्रमा यसको निचोड यही हो र समग्रमा हिन्दू यो धार्मिक सन्तुलनका लागि समानान्तर ढङ्गले मौलिक धर्महरूबारे सोचिनुपर्छ भन्ने कुरा पनि डाक्टर साहबले राख्नुभयो। धेरै ज्ञानवर्धक छोटो कुराकानीमा पनि धेरै विषयलाई समेट्ने मैले प्रयत्न गरेँ। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ डाक्टर साहब।
धन्यवाद छ ज्योति महाराज, सेवाहरू।